नमस्कार। आज बार बार डिस्कनेक्ट भइरहेको छ र अर्को इन्टरनेट फेसिलिटीद्वारा प्रवेश गरिरहेको छु। सर्वप्रथम त छन्द चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र बन्धुबान्धवहरूमा, पाठकहरूमा, सुधीहरूमा एवं यस समूहलाई माया गर्ने समस्त पाठक, सुधी र समस्त शुभेच्छुकहरूका आन्तरिक हृदयबाट कनकधाराको हार्दिक अभिवादन छ। सर्वप्रथम त नियम छ, प्रवेश गर्नुभन्दा अगाडि सुनिएको छ छैन, यहाँ दुईजना मित्रहरूको प्रवेश भएको देख्दैछु। सुनिएका मित्रहरूले तुरन्त सुनिएको छ भनेर यहाँ लिखित जानकारी दिनुहुन अनुरोध गर्दछु। र त्योभन्दा अगाडि आज यहाँ थुप्रै मित्रहरूको सुन्ने पनि छु, सुनाउने मात्र होइन। आजको प्रोग्राम सुन्ने पनि छ, सुनाउने मात्र छैन। र शिव त्रिपाठीज्यू पनि हेर्दै हुनुहुन्छ, उहाँ स्वर सम्राट हुनुहुन्छ। छन्दका कवितालाई एकदमै मार्मिक ढङ्गमा त्यसको क्षेत्र अनुरूप त्यसको अत्यन्तै मधुर मिठासका साथमा प्रस्तुत गर्ने क्षमता उहाँको छ। उहाँको पनि हामी श्रवण गर्नेछौँ। सबभन्दा पहिला त माघे सङ्क्रान्तिको यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि माघ 1 गते सूर्य मकर सङ्क्रान्तिमा प्रवेश गरेपछि सनातन धर्मको परम्परा अनुसार उत्तरायणको प्रवेश मानिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसरी भन्नुभएको छ, मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको हृदयको, हाम्रो भारत वर्षको हैम प्रभा सारको, जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झँदै, जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको उदयको हैम प्रभा सारको, जाडामा पनि कोयली कुसुमका वासनाहरू सम्झँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। भर्खरै अब हामी यसमा प्रवेश गर्दैछौँ र अब आज धेरै मित्रहरूको सुनेर त्यस पछाडि मात्रै आफूले सुनाउने रहर छ। र यहाँ शिव त्रिपाठी उहाँ भुजङ्ग प्रयात छन्दको पोख्ता गायक हुनुहुन्छ र उहाँबाट नै प्रवेश गरौँ भन्ने मलाई यहाँ इच्छा लागेको छ। म शिव त्रिपाठीजीलाई यहाँ मसँग जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। शिव त्रिपाठीज्यू यदि हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने जोडिनु हुन अनुरोध गर्दछु। र शिव त्रिपाठीज्यू आउनुभन्दा अघि अघि नै एउटा पृथ्वीनारायण जयन्तीमा राष्ट्रपिता, राष्ट्रनायक, विश्वकै नेपालीहरूलाई एक बनाएर राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, बाहुनको तमाम विभेद समाप्त गरेर विभिन्न जात जातिलाई समूह नेपाली गर्ने, समूह गोर्खा गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्तीमा हामीले उहाँलाई कसरी भुल्यौँ, यिनै विषयमा मैले एउटा सानो रचना गरेको थिएँ। म अलिकति तिखै बोल्दछु कतिवटा विषयमा। भन्छन् पृथ्वीनारायणले नाक काट्यो अरे भनेर, भन्छन् पृथ्वीनारायण हत्यारा हो अरे भनेर, भन्छन् पृथ्वीनारायण शाहले अत्याचार गर्यो भनेर। तर पृथ्वीनारायण शाहको नेपाल एकीकरण पछि कुन नेपालीले कहाँ गएर बस्न पाएन, त्यो मलाई ती वितण्डावादीहरूले जवाब दिउन्। चेपाङले गएर पश्चिम नेपालमा गएर बस्न पाएन कि, उत्तरमा बस्ने शेर्पाले जनकपुर गएर बस्न पाएन कि, जनकपुरका मैथिलीहरूले ताप्लेजुङमा गएर दोकान खोल्न पाएनन् कि कहाँ कसले के पाएको छैन र कसले विभेद गरेको छ। कसैले कसैलाई विभेद गरेन। पूर्वको मान्छे पश्चिममा गएर बसेको छ, पश्चिमको पूर्वमा आएर बसेको छ, उत्तरको दक्षिणमा आएर बसेको छ, दक्षिणको उत्तरमा गएर बसेको छ। कसैले पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर त यहाँ हाम्रो क्षेत्रमा आइस भनेर प्रतिवाद गरेको छैन। त्यति मात्रै होइन, भारतबाट सिरक बुन्न गएका, कपाल काट्न गएका, रित्ता ट्यामी बटुल्न गएका, गोरु चोर्न गएका, गाई चोर्न गएकाहरूले पनि नेपालको शासन र सत्तालाई हत्याउनसम्म पाएका छन् पृथ्वीनारायण शाहको नेपाल एकीकरणले गर्दा। र अनावश्यक अर्काको कुरामा लागेर अर्काको विचारलाई आफ्नो टाउकामा बोकेर त्यस्तो मान्छेहरूले नेपाली भूमिभित्र किन बस्नु हौ? यस्ता कतिवटा कुरा भने मलाई चित्त बुझ्दैन। र हामी कृतज्ञ रहेनछौँ र हामी कृतज्ञ रहेछौँ भन्ने विषयमा मैले एउटा सानो प्रस्तुति गरेको छु, त्यो नै पहिला यहाँहरू समक्ष प्रस्तुत गरिहालौँ। र निशा अर्यालले पनि हेर्दै हुनुहुन्छ, उहाँले पनि सुनाउनु हुनेछ। वन्दना खेसङ राई, उहाँ वेदान्तमा दर्शनशास्त्रबाट अध्ययन गरेको एकजना चेली हुनुहुन्छ दार्जिलिङमा, उहाँले हेर्दै हुनुहुन्छ। चन्द्रगढीबाट सुन्दैछौँ भनेर गीता खनाल भण्डारी भन्दै हुनुहुन्छ। सबैलाई स्वागत तथा हार्दिक अभिनन्दन गर्दै माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामनाका साथ पृथ्वी जयन्तीमा प्रस्तुत गरेको कविता, रचना गरेको कविता यहाँ प्रस्तुत गर्दछु। ला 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 ला। कविताको शीर्षक राखेको छु, तिम्रा रहेनौ अब। नेपाली धरणी सुरक्षित हुने पृथ्वी तिमी कारण, नेपाली धरणी सुरक्षित हुने पृथ्वी तिमी कारण, नेपाली पहिचान निर्मित हुने हाम्रा तिमी कारण। तिम्रै कारणले भयो मुलुकयो संसारमा चिन्हित, तिम्रै कारणले भयो मुलुकयो संसारमा चिन्हित। हामी आज अतीव दुष्ट बनियौँ राजन भयो दुखित, हामी आज अतीव दुष्ट बनियौँ राजन भयो दुखित। कुनै पनि देशको विस्तारीकरण गर्दाखेरि केही न केही अलिकति अतिक्रमण भएन भने राष्ट्र निर्माण हुन सक्दैन। वल्लभभाइ पटेलले, महात्मा गान्धीले तथा भारतका शासनले थुप्रै राजा महाराजाहरूको ससाना राजा रजौटीहरूलाई अतिक्रमण गरेर तिनीहरूको शासन व्यवस्था भङ्ग गरेर भारतमा विलय गरिएको हो थुप्रै राज्यहरूलाई। र त्यो गर्ने क्षमता हासिल गर्ने पुरुषहरूलाई यहाँ सम्मान गरिन्छ। तिनीहरूलाई थुक्न गइँदैन, तिनीहरूको फोटो बनाएर थुकिँदैन र त्यो यस देशका शासनले त्यस्तो गर्ने व्यक्तिहरूलाई तत्काल कारबाही पनि गर्दछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए नेपालको केही भाग चीनमा हुने थियो, नेपालको केही भाग भारतमा हुने थियो, अनि त्यहाँबाट हामीहरू छटपटाइरहेका हुने थियौँ, अधिकार मागिरहेका हुने थियौँ। त्यस प्रकारको परिस्थिति पनि हामी समक्ष आउन सक्ने थियो। एकजना यहाँ सज्जनले गणेश अर्यालले भाले हो कि पोथी हो भनेर सोध्नु भएको छ। सभ्य भाषामा प्रयोग गर्नुहोला। तपाईँलाई भाले चाहिएको पोथी चाहिएको भरे कुरा गरौँला, इनबक्समा आउनुहोला। सभ्य भाषामा बोल्नुहोस् है मित्र। म यहाँ केटाकेटी जिस्क्याउने कुरो गरिरहेको छुइनँ, पृथ्वीनारायणको मूर्ति भत्काउने कुरा गरिरहेको छैन म यहाँ। जहाँसुकैबाट बोल्नु, सभ्य भाषामा बोल्नुहोस्, डिलिट गर्नुहोस् तपाईँको यो कमेन्ट। ला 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 ला। नेताका सब दास मानिस भयौँ, नेताका सब दास मानिस भयौँ, बिर्सेर तिम्रो गुण। नेताका सब दास मानिस भयौँ, बिर्सेर तिम्रो गुण। अर्काका मतियार नायक भए यो राष्ट्रका दुश्मन, अर्काका मतियार नायक भए यो राष्ट्रका दुश्मन। तिम्रो जन्म मनाउने विषयमा विद्रोहका भाषण, तिम्रो जन्म मनाउने विषयमा विद्रोहका भाषण। नेता औ जनता परस्पर मिली गर्छौं भई दुश्मन, नेता औ जनता परस्पर मिली गर्छौं भई दुश्मन। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने विषयमा नेताले पनि विरोध गरेको छ र जनताले पनि परस्पर समान रूपमा हामीले विरोध गरेका छौँ। राजन, तिमीले बनाएको फुलबारी, तिमीले जोडेको देश, त्यसप्रति हामी कृतज्ञ रहेका छौँ। छैनौँ हा जनता कृतज्ञ अहिले तोड्यौँ सबै शालिक, छैनौँ हा जनता, छैनौँ हा जनता कृतज्ञ अहिले तोड्यौँ सबै शालिक, छैनौँ हा जनता कृतज्ञ अहिले तोड्यौँ बडा शालिक। नेता छन् परदेश पोषकहरू हैनन् कतै मालिक, नेता छन् परदेश पोषकहरू हैनन् कतै मालिक। यहाँ शिव त्रिपाठीज्यूलाई आज म निम्त्याउँछु, उहाँबाट हामी केही सुन्नेछौँ। नमन स्वामीज्यू भन्दै हुनुहुन्छ, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ। अगाडि बढौँ। पदम सुवेदीजीले म नेपालगञ्जबाट भन्दै हुनुहुन्छ, धन्यवाद। यहाँहरू सबैलाई सामूहिक स्वागत तथा अभिवादन गर्दछु। छैनौ हा जनता कृतज्ञ अहिले तोड्यौँ सबै शालिक, नेता छन् परदेश पोषकहरू हैनन् कतै मालिक। तिम्रो गौरव कीर्ति मास्नैनले ल्याएर आन्दोलन, तिम्रो गौरव कीर्ति मास्नैनले ल्याएर आन्दोलन। हामी माझ गरे विभाजन सधैँ नेपाल टुक्र्याउन, हामी माथि गरे विभाजन सधैँ नेपाल टुक्र्याउन। पृथ्वीको इतिहास बाँचिरहँदा पाश्चात्य बाँच्दैनथ्यो, पृथ्वीको इतिहास बाँचिरहँदा पाश्चात्य बाँच्दैनथ्यो। पृथ्वी दक्षिण शत्रु शाश्वत थियो, दासत्व मान्दैनथ्यो। हामी नेपाली जनता, नेपाली र नेता दुवै मिलेर यदि पृथ्वीनारायणको जन्म जयन्ती मनाउँदैनौँ भनेदेखि त्यो पक्का पनि हामीले भारतसँग पृथ्वीनारायण शाह नझुकेको हुँदाखेरि आज उसलाई हामीले झुक्न बाध्य गराएका हौँ कि छिमेकीसँग ऊ झुक्दैन थियो भनेर, छिमेकीसँग लम्पसार परेन यो राजा भनेर, त्यस कारणले हामीले पृथ्वीनारायणको जयन्ती सायद नमनाएको हो कि। पृथ्वीको इतिहास बाँचिरहँदा पाश्चात्य बाँच्दैन थियो, पृथ्वी दक्षिण शत्रु शाश्वत थियो, दासत्व मान्दैन थियो। पृथ्वी दक्षिण शत्रु शाश्वत थियो, दासत्व मान्दैन थियो। अर्काका हितको विरुद्ध पृथ्वी बैरी भयो देशको, अर्काका हितको विरुद्ध पृथ्वी बैरी भयो देशको, बैरीका हितका विरुद्ध पृथ्वी बैरी भयो देशको। पृथ्वी कीर्ति प्रचण्ड भञ्जक हुने हो दास पाश्चात्यको, पृथ्वी कीर्ति प्रचण्ड भञ्जक हुने हो दास पाश्चात्यको। यहाँ कविता सुनाउँदै गर्दा मन पराउनु हुने र मन नपराउनु हुने सबैलाई सामूहिक रूपमा अभिनन्दन गर्दछु। मन पराउनेलाई विशेष सम्मान पनि गर्दैछु, किनकि यो व्यक्तिगत नितान्त स्वार्थी कविता छैन। हामी कृतज्ञ भएका छौँ यस विषयमा, पश्चाताप हो यो, प्रायश्चित्त कविता हो यो। यहाँ म अरू मित्रहरूलाई पनि तत्काल निम्त्याउने छु। पृथ्वी भूपति दुष्ट छौँ सबजना, पृथ्वी भूपति दुष्ट छौँ सबजना, स्वार्थी तथा कातर। पृथ्वी भूपति दुष्ट छौँ सबजना, स्वार्थी तथा कातर। तिम्रो जन्म मनाउने विषयमा हामी भयौँ पामर, तिम्रो जन्म मनाउने विषयमा हामी भयौँ पामर। माओ लेनिनको सगर्भ घरमा मानिन्छ जन्मोत्सव, माओ लेनिनको सगर्भ घरमा मानिन्छ जन्मोत्सव। तिम्रो जन्म यहाँ निषेधित गरी हामी भयौँ हर्षित, तिम्रो जन्म यहाँ निषेधित गरी हामी भयौँ हर्षित। यहाँ हिरा भट्टज्यूलाई पनि म तत्काल निम्त्याउनेवाला छु र अब म अन्तिमतिर आइपुगेँ।
हामी धूर्त निकृष्ट नीच घरका साँच्चै भयौँ दुश्मन। हामी नीच निकृष्ट धूर्त घरका साँच्चै भयौँ दुश्मन। हामी आज कृतघ्न मानिस भयौँ आफन्तका दुश्मन। हामी आज कृतघ्न मानिस भयौँ आफन्तका दुश्मन। हे राजन जनता जनार्दन भयौँ तिम्रा रहेनौ अब। हे राजन जनता जनार्दन भयौँ तिम्रा रहेनौ अब। माओ लेनिन दास दास बनियौ, माओ लेनिन दास दास बनियौ, मासी सबै पूर्वज। माओ लेनिन दास दास बनियौ, मासी सबै पूर्वज। हामी धूर्त निकृष्ट नीच बनियौ, हामी धूर्त निकृष्ट नीच घरका साँच्चै भयौँ दुश्मन। हामी आज कृतघ्न मानिस भयौँ आफन्तका दुश्मन। हे राजन जनता जनार्दन सबै तिम्रा रहेनौ अब। हे राजन जनता जनार्दन भयौँ तिम्रा रहेनौ अब। माओ लेनिन दास दास बनियो मासी सबै पूर्वज। माओ लेनिन दास दास बनियो मासी सबै पूर्वज, मासी सबै पूर्वज। र यसरी आफ्नो देशको सार्वभौम शक्ति, आफ्नो देशको सार्वभौम स्वाभिमानका लागि भारत र चीनसँग झुक्दै नझुक्ने, सदा सर्वदा तटस्थ रहने, आफ्नो पहिचान बनाउने, राजशक्तिलाई धराशायी बनाएर आफ्नो नेपाली समुदायको आमापट्टिको न बाउपट्टिको मात्रै लुटपट्टिको मार्क्स लेनिन र क्रिस्चियनिटीलाई घुसाउन समर्थ रहनुभएका तमाम लालपन्थीहरूलाई पनि हार्दिक अभिनन्दन गर्दै अब म मेरो वाणीलाई विराम दिन चाहन्छु र यहाँ मित्र हिरा भट्टले हेर्दै हुनुहुन्छ। सर्वप्रथम म हिरा भट्टलाई नै निम्त्याउँछु। हिरा भट्ट मसँग जोइन हुनु हार्दिक अनुरोध गर्दछु। त्योभन्दा मैले यहाँ मित्र शिव त्रिपाठीलाई भेटिहालेर मैले उहाँलाई एड गर्दैछु। भयो भने आज हामी शिव त्रिपाठीको तुरन्त श्रवण गर्नेछौँ। आज अलिक नेटले धोका दिँदैछ। भोल्गा र गङ्गाको यदि आरती गाउँथे भने यो नेट पनि साथ दिन्थ्यो होला। पृथ्वीनारायणकै आरती हुन खोज्दाखेरि अलिक धोका दिन खोज्दैछ। शिव त्रिपाठीज्यू नमस्कार।
नमन नमन स्वामीज्यू, नमन। सकुशल हुनुहुन्छ?
नमस्कार हजुर, कुशलै छु। यहाँहरू कस्तो हुनुहुन्छ?
एकदम ठिक छु स्वामीज्यू, मेरो सौभाग्य जोडिन पाएँ हजुरसँग, आभारी छु।
मलाई बडा तपाईँको म प्राय सधैँ नै श्रवण गर्दछु र तपाईँ भुजङ्ग प्रयातको आशा गरेँ। यहाँ हाम्रा सबै दर्शकहरू हेर्दै हुनुहुन्छ।
हुन्छ स्वामीज्यू, मेरो आफ्नै गरौँ कि यो मेरो साथी श्रीकृष्ण पौडेलजीको जुन श्रीकृष्ण शतक भन्ने पुस्तक छ त्यसमा।
तपाईँलाई हजुरलाई जसको मनपर्छ उहाँकै सुनाउनुहोस्।
हुन्छ गुरु, मैले खोज्दैछु यहाँ एउटा भुजङ्ग प्रयातमै खोजौँ।
गजल सुनाउनुहोस्, हजुरको गजलमा बडा मिठास छ।
हजुर हजुर, म श्रीकृष्ण शतक जुन कृष्णजीको पुस्तक छ त्यसबाट एउटा सानो भुजङ्ग भजन चाहिँ सुनाउने अनुमति चाहेँ स्वामीज्यू, ठिक छ?
हजुर हजुर, ल ल लु सुनाऊ।
हस्, सुरु गर्छु।
हजुर हवस्।
चरामा चरीमा कहाँ छैन कृष्ण, वा पोखरीमा कहाँ छैन कृष्ण, चरामा चरीमा कहाँ छैन कृष्ण, कुवा पोखरीमा कहाँ छैन कृष्ण, छौ बालुवामा हिलामा शिलामा, छौ बालुवामा हिलामा शिलामा, नदी निर्झरीमा कहाँ छैन कृष्ण, चरामा चरीमा कहाँ छैन कृष्ण।
आहा हो आहा अहो
उही नै छ काला र गोराहरूमा, उही नै छ काला र गोराहरूमा, परी सुन्दरीमा कहाँ छैन कृष्ण, चरामा चरीमा कहाँ छैन कृष्ण।
आहा
छ पुतला कमिला धमेराहरूमा, छ पुतला कमिला धमेराहरूमा, किरीमा हुरीमा कहाँ छैन कृष्ण, चरामा चरीमा कहाँ छैन कृष्ण।
आहा आहा आहा
मुलीमा मुलीमा ठुलीमा उही छ, मुलीमा मुलीमा ठुलीमा उही छ, बिचारी थरीमा कहाँ छैन कृष्ण, कुवा पोखरीमा कहाँ छैन कृष्ण। उही बीजमा वृक्षमा फुलमा छ, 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 लतावल्लरीमा कहाँ छैन कृष्ण, चरामा चरीमा कहाँ छैन कृष्ण, कुवा पोखरीमा कहाँ छैन कृष्ण, कुवा पोखरीमा कहाँ छैन कृष्ण। धन्यवाद स्वामीजी।
आहा। सुन्नु, तपाईँले अझ एउटा कविता, अझ एउटा बधाई धेरै धेरै, अझ एउटा गजल खोज्नु होला।
अति आनन्द आयो।
हाम्रो गुरु गिरिराज जोशीजीले लेख्नु भएको त्यो सिँढीमा टिँडीमा कता बास बसे भन्दै गर्दा एकछिन पछाडि पहिले एकजना मित्रलाई यहाँ निम्त्याउँछु, फेरि हजुरकोबाट त्यो सुन्नुपर्छ हामीले।
हजुर हजुर, हुन्छ, म त्यो खोज्ने प्रयास गर्छु, मसँग कता छ
कहीँ छ हजुरले त्यो खोज्नु होला। गिरिराज गुरु गिरिराज जोशीज्यूले लेख्नु भएको, हजुरले गाउनु भएको छ, बडा दिव्य छ त्यो।
त्यो।
मैले
असाध्यै छ ठाडो सिँढी जिन्दगीको, म थाकेँ उकालो हिँडी जिन्दगीको हो क्या र कविता कता छ म खोज्ने प्रयास।
हो त्यो एकछिन पछाडि यहाँ धेरैले लाइक कमेन्ट गर्नुभएको छ। एकछिन पछाडि, अब त्योभन्दा अगाडि एकजना मित्रलाई निम्त्याउँ, एकछिन पछाडि हजुरलाई फेरि म बोलाउँछु।
हजुर हजुर, हस्
हवस्, धन्यवाद, बधाई यहाँलाई यसरी उपस्थित भइदिनु भएकोमा।
हस् हस्, धन्यवाद।
अब म हवस्, धन्यवाद।
हस्।
मैले हिरा भट्टलाई निम्त्याएको छु। हिरा भट्ट नआएसम्म यहाँ तात्ने भएन माहौल क्या। हिरा भट्टलाई निम्त्याएको छु। हिरा भट्ट आइहाल्नु भयो।
माता नमस्ते,
नमस्ते नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु। आज के जाने भयो त यहाँको?
अति अति खुसी लाग्यो शिव दाजुलाई आज पहिलोचोटि मैले यसरी लाइभमा देख्न पाएको हो। आजसम्म देखाएको थिएन उहाँलाई पनि।
शिव सर भनेको यो मधुर कण्ठको ध्वनि हो नेपाली साहित्यको। साहित्यमा जुन सङ्गीत दिनुहुन्छ उहाँले, छन्दमा गाउने एकदमै अहिलेसम्म उहाँलाई उछिन्ने अहिले तागत कसैको छैन। मधुर मधुर कण्ठ एकदमै।
एकदम सही कुरा माता।
के जान्छ त मित्र, यहाँको एउटा केही जाओस्,
माता आज हजुरको त्यो पृथ्वीनारायण सम्बन्धी गयो, मेरो पनि संयोग नै भनौँ, अलि त्यस्तै त्यस्तै व्यङ्ग्यात्मक टाइपको आछ क्या आज।
जाओस्।
नाङ्गो गणतन्त्र शीर्षकको कविता मैले राख्न चाहन्छु।
ओके, लु सुरु गरौँ।
नाङ्गो गणतन्त्र अति सुमधुर स्वरमा है, शिवदाईको भन्दा पनि मेरो स्वर राम्रो होस्, त्यति चाहिँ तपाईँले मलाई आशीर्वाद दिनुहोस्।
यो पक्का आशीर्वाद छ। आशीर्वादले थाम्छ थाम्दैन यो मैले भन्न सकिनँ।
माता मैले सुरु गरेँ।
तपाईँको सुन्दाखेरि म खुसी नै छु, मैले मन दुखाएको छैन। ल सुरु गरौँ।
सुरु गरेँ। भान्सा भित्र म दुध कुर्दछु भनी ढाडे बिराला सुते, भान्सा भित्र म दुध कुर्दछु भनी ढाडे बिराला सुते, हात्ती अङ्कुश मुक्त भइकन डुल्यो छाडा भयो माहुते।
हो।
देख्नेले पनि लाज मान्छ तनमा सक्छौ खरानी घस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। मुद्दा हाल्छ किसान धान नभई ती खेत रित्तै हुँदा, खुल्ले आम मुसाहरू कुदिरहे छन् जेलमा भ्याकुता। खुल्ले आम मुसाहरू कुदिरहे छन् जेलमा भ्यागुता। खोज्छौ धान भने मुसा सँगसँगै आफै दुलोमा पस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस।
ओहो ओहो,
देख्दैनौ किन हो बलात्कृत बनी जामाहरू छन् रुने, आफै दृष्टिविहीन छौ यदि भने चस्मा लगाए हुने। छन् छर्लङ्ग समस्त अङ्ग किन हो सक्छौ लगौटी कस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस।
गजब गजब।
खिल्ली कानुनको उड्यो उडिरह्यो नाघ्यो सिमाना हद, लाग्दा रोग झर्यो सुशासन मर्यो टाढा रह्यो औषध।
ओहो,
मन्त्री कुट्दछ राष्ट्र सेवक रुने, मन्त्री कुट्दछ राष्ट्र सेवक रुने गुन्डा बने शासक, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस।
वाह,
साँढेको छल युद्ध माझ मिसिए बाछा र बाछीहरू, आफै पाल्दछ अख्तियार सुनका माछा र माझीहरू। आए थियो जुन त्यो उडी गगनमा खै स्वर्णको बाकस, 33 केजी सुनके मात्र।
बुझिसक्यौँ नि।
आए थियो जुन त्यो उडी गगनमा खै स्वर्णको बाकस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। हार्दिक धन्यवाद।
वाह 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 वाह, दामी दामी, एकदमै पुरा सेटायर छ, बहुत दामी छ। अब
माता कमी कमजोरीहरू हजुरहरूको तर्फबाट मैले जहिले पनि रुचाउने भनेको कमजोरी के छ त, जसको कारणले गर्दा मैले अगाडि बढ्न मलाई हौसला मिल्छ।
त्यहाँ धोती लगाई बस भन्दाखेरि लगाएर बस भन्ने अर्थ हो। लगाई गर्दाखेरि चाहिँ अन्तिम अक्षर त्यहाँ दीर्घइकार आउनुपर्छ लगाएर भन्ने अर्थमा। त्यहाँ लगाई बस भएको छ, फेरेर धोती बस भनेर पनि छन्द मिलाउन सकिन्छ हामीले। धोती र पाता कस भन्न पनि सकिन्छ हो।
त्यो त हो एकदम
अरू एकदम एकदम ठिक छ, अरू पर्फेक्ट छ।
मननी कुरा। हार्दिक धन्यवाद।
ल बधाई। अब एकजना मित्र यहाँ तम तयार गर्दै हुनुहुन्छ पक्कै पनि, दुष्यन्त भट्टराई।
अरू सब ठिक
धेरैले टिका टिप्पणी थुप्रैको आएको छ, वाह वाह वाहवाही राम्रो पाउनु भएको छ भाउ है, सेयर गर्नु होला, आफ्नो भाउ पाएकै छ। ल
हुन्छ त। हस्, दुष्यन्त दाजुलाई सुनाउला। हस्, शुभरात्रि।
उहाँको सुन्नै पर्छ। दुष्यन्त भाइको एडिङ भेटिन मैले एड गर्ने ठाउँ र म पारसनाथ आचार्यलाई निम्त्याउँदछु। पारस भाइ पनि बडा राम्रो एकदम निकै माझिएको कवि हुनुहुन्छ, युवा शक्ति जोस जाँगर छ, राम्रो छन्दमा धेरै दिनदेखि उहाँले कलम चलाउँदै हुनुहुन्छ र संयोग भयो भनेदेखि पारसनाथ आचार्यलाई उहाँले एक्सेप्ट गर्नु भएन, सायद कतै व्यस्त रहेको जानकारी भयो। र खेम खनालले मिल्छ भने जोड्नु, यहाँले रिक्वेस्ट पठाउनुहोस् मलाई, यहाँ आउन चाहनुहुनेहरूले रिक्वेस्ट पठाउनु होला। खोइ त यस पाराले त के भयो त अब।
को आउन चाहनुहुनेछ? आउन चाहनुहुनेहरूले यहाँ रिक्वेस्ट पठाउनुहोस् तुरन्त। नेप्लिज गुरु मणिराम पनि उहाँ पनि लेख्नुहुन्छ, उहाँलाई आज सुनौ न अलिकति। खै है मणिराम, ल नेप्लिज गुरु मणिराम नाम पनि कति दामी छ, नेप्लिज गुरु मणिराम। मैले उहाँलाई एड गरेँ, उहाँको आज अलिकति सुनौँ। उहाँबाट पनि भएन। शिव त्रिपाठीलाई नै फेरि सुन्ने हामीले यो सौभाग्य प्राप्त गर्दैछौँ। ल सरलाई पुनः एड गरेको छु,
स्वामीज्यू
यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यो गिरिराज जोशीज्यूको सिँढी जिन्दगीमा पिँढी जिन्दगीमा चाहियो।
त्यो चाहिँ स्वामीजी त्यो नै मैले फेला पार्न सकिनँ, पहिला थाहा भए म खोजेर राख्थेँ। मसँग गिरिराजजीकै अर्को एउटा छ, समसामयिक पनि छ, भुजङ्ग प्रयात, म त्यही सुनाउने अनुमति मागेँ।
ल लु लु लु, सबै मित्रहरूले उहाँको सुन्नु होला।
हस् हस् स्वामी।
लु सुरु गरौँ।
मैले हजुर यो पनि भुजङ्ग प्रयातमा
हजुर,
मेरो अत्यन्त आदरणीय गुरु गिरिराज जोशीज्यूको।
यहाँ उहाँ हामी सबैको गुरु हो।
हजुर। पुरानै व्यथा पीर अम्बालिकाको सुरक्षा यहाँ खै अझै बालिकाको, पुरानै व्यथा पीर अम्बालिकाको सुरक्षा यहाँ खै अझै बालिकाको, यहाँ पाप थुम्काहरू अग्लिँदैछन्, यहाँ पाप थुम्काहरू अग्लिँदैछन्, घट्यो उच्चता धर्मको मालिकाको, सुरक्षा यहाँ खै अझै बालिका बस्ती हरूमा सरेर पुग्यो गाउँ बस्ती हरूमा सरेर, दुराचार कोठी र अट्टालिकाको सुरक्षा यहाँ खै अझै बालिकाको, कहाँ घट्नु हिंसा र हत्या अपराध, कहाँ घट्नु हिंसा र हत्या
ओहो ओहो ओहो
बालिकाको, पुरानै व्यथा पीर अम्बालिकाको, बलात्कार गर्ने हरूकै बचाऊ, बलात्कार गर्ने हरूकै बचाऊ, केही हो कि कर्तव्य पालिकाको, पुरानै व्यथा पीर अम्बालिका, क्रान्ति बाँच्नै छ गाह्रो भई निर्मला शान्ति बाँच्नै छ गाह्रो, भई निर्मला शान्ति बाँच्नै छ गाह्रो, भई निर्मला शान्ति बाँच्नै छ गाह्रो, जरुरी भयो भूमिका कालिकाको, पुरानै व्यथा पीर अम्बालिकाको, सुरक्षा खै अझै बालिकाको, सुरक्षा यहाँ खै अझै बालिकाको।
ओहो ओहो,
धेरै पहिलाको कविता तर समसामयिक छ अझै पनि।
अति सुन्दर,
धन्यवाद स्वामी।
एकदम दामी छ। बधाई यहाँलाई। यहाँको सुन्ने अझै पनि डिमान्ड हुन सक्छ। सकेसम्म त्यो फेसबुकमा गएर छन्द चौतारीमा थियो होला, छन्द चौतारीको पेजमा गएर माथि हेडिङमा त्यो शीर्षक, त्यो कविताको एक दुईवटा केही वर्डहरू लेख्नुभयो भने, शब्दहरू लेख्नुभयो भने भेटिन्छ। त्यसलाई खोजौँ, त्यो सुन्ने रहर छ धेरैलाई।
हजुर
सिनी जिन्दगी
ए हजुर, म प्रयास चाहिँ गर्छु। मसँग मोबाइल छ स्वामीज्यू, ल्यापटप चाहिँ छैन। मैले त्यो खोज्दा सायद अलिकति प्राविधिक रूपमा पनि मिल्दैन होला, म खोज्ने प्रयास चाहिँ गर्छु।
होइन, मोबाइलबाट छिटो हुन्छ। छन्द चौतारीको पेजमा गएर माथि हेडिङमा त्यसका त्यो एक दुईवटा शब्द ल्याउनु भयो, शब्द गरेर सर्च गर्नु बित्तिकै ठ्याक्कै त्यही भेटिहालिन्छ।
हजुर,
लु खोज्नु।
म प्रयास गर्छु।
हवस् हवस्, धन्यवाद, धेरै धन्यवाद यहाँलाई।
हस्।
म पारसनाथ भाइलाई निम्त्याउँदछु, मौका मिल्यो भनेदेखि यहाँले सुनाउनु हुनेछ। आहा, दुर्गा रिजाललाई पनि त्यहाँ अमेरिकादेखि। मैले भर्जिनियामा बस्ने नेपाली मुलकी चेली दुर्गा रिजाललाई निम्त्याएको छु। उहाँसँग पनि कविता, राष्ट्र, संस्कृति, सभ्यता सम्पूर्ण छ र छन्द चौतारीको यस पृष्ठमा आउनु हुन अनुरोध गर्दछु। हेरौँ है त, भयो भनेदेखि उहाँले सुनाउनुहुनेछ। त्रिपाठीज्यूको, शिव त्रिपाठीज्यूको कविता उहाँले जुन गाउनुहुन्छ अत्यन्तै मधुर कण्ठमा सारगर्भित कविताहरू छन्, हामीले श्रवण गर्नेछौँ। अझै पनि के भइरहेछ, अलिक एड हुन मानिरहेको छैन हौ केही, यस्तै हो यो, यसले यस्तो यस्तो गर्दछ बेला बखत। भइरहेको छैन, फेरि म निम्तो गर्दैछु। दुष्यन्त भट्टराईको ठाउँ आयो अहिले। दुष्यन्त भट्टराईलाई मैले निम्त्याएँ। ल, दुष्यन्त भट्टराईलाई निम्त्याएको छु। केही नयाँ फरक पक्कै पनि।
नयाँ खोराक पक्कै पनि।
नमस्कार स्वामीज्यू, नमस्कार।
नमस्कार
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, तपाईँसँग बात गर्दा
हजुर, तपाईँसँग बात गर्दा
इको हुँदैछ।
इको हुँदैछ।
के भयो त? मेरोमा त राम्रो सुनिएको छ त।
अस्ति पनि तपाईँसँग बात गर्दा इको भएको थियो।
अस्ति पनि तपाईँसँग बात गर्दा इको भएको थियो।
नेटकै खराबी हो कि के हो त? यता त म त क्लियर सुन्दैछु तपाईँको पनि मेरो पनि।
ल, म बोल्दिनँ, तपाईँ मात्रै सुनाउनुहोस्।
ल, म बोल्दिनँ, तपाईँ मात्र सुनाउनुहोस्।
ल, नयाँ कविता त छैन। अलिकति अगाडि यो अरिङ्गालको चर्चा एकदमै चलेको थियो नेपालमा। त्यही बेलामा एउटा कविता लेखेको थिएँ मैले, चर्चा अरिङ्गालको भनेर। म त्यही कविता सुनाउँछु। हिरा भाइको शिव गुरुको जस्तो त हुँदैन, र पनि प्रयास गर्छु।
एक्स्ट्रा आफ्नो आफ्नो हुन्छ।
एक्स्ट्रा आफ्नो आफ्नो हुन्छ।
चर्चा अरिङ्गालको, शार्दुल विक्रीडित छन्दमा। जो जो बग्दछ आज हेर सँगमा खोलो अरिङ्गालको, त्यो नै मर्दछ भोलि हेर दुनियाँ गोलो अरिङ्गालको। गर्छन् खै किन हो सबै कवि यहाँ चर्चा अरिङ्गालको, डर्छन् खै किन हो सबै मन पडी पर्चा अरिङ्गालको। मात्रै चप्पल माथिए जति हिजो पाखा र बारीभरि, फेर्ने केही पनि त्यो थिएन तनमा त्यान्द्रो लङ्गौटी धरी। के के भो कसरी लुटेर ढुकुटी कर्ता छ नेपालको, छारो हाल्न सिपालु गर्दछ सधैँ चर्चा अरिङ्गालको। छारो हाल्न सिपालु गर्दछ सधैँ चर्चा अरिङ्गालको। यो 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 सब गर्छु जित्न म सके भन्दै थियो ऊ हिजो, पानी त्यो बिजुली पुर्याउँछु सबै भन्दै थियो ऊ हिजो। सारो त्यो सजिलै भुल्यो कि त कतै रच्दै नयाँ चाल यो, सो जाति जनता भुलाउन गर्यो चर्चा अरिङ्गालको। सो जाति जनता भुलाउन गर्यो चर्चा अरिङ्गालको। फ्याँक्ने हो म सबै सबै तुइनती अर्को 2 वर्षमा, सुन्दै मक्ख भए अचानक झरे मोती त्यही हर्षमा। के बो खै त कुरो कहाँ र कसरी के के भए साल यो, बेकामे किन गर्नु छर्नु यसरी पर्चा अरिङ्गालको। बेकामे किन गर्नु छर्नु यसरी पर्चा अरिङ्गालको। कुद्छन् रेल यही यही सहरमा मेट्रो र मोनो सबै, यो पानी किन बग्दथ्यो अब बिना आदेश मेरो नभई। यस्तै बात गरेर मात्र कसरी फेरिन्छ नेपाल यो, गर्ने काम कता कुरा भुनु भुनु गर्छन् अरिङ्गालको। गर्ने काम कता कुरा भुनु भुनु गर्छन् अरिङ्गालको। के सक्थे रिपुले त आक्रमण त्यो गर्दै यहाँ आउन, के सक्थे अब दूरबाट सजिलै नेपाल हल्लाउन। भो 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 अब छर्न छोडन यहाँ पर्चा नयाँ जालको, केही हुन्न भनेर मात्र मुखले चर्चा अरिङ्गालको। केही हुन्न भनेर मात्र मुखले चर्चा अरिङ्गालको, चर्चा अरिङ्गालको। धन्यवाद स्वामीजी।
धन्यवाद, धेरै धेरै बधाई।
धन्यवाद, धेरै धेरै बधाई। फेरि
हजुर
फेरि पनि सुन्नेछौँ, अहिले बोलाउँछु।
फेरि पनि सुन्नेछौँ, अहिले बोलाउँछु पनि।
हुन्छ हुन्छ, ल हवस्।
हवस्, धन्यवाद।
धन्यवाद।
अब चर्चा अरिङ्गाल पनि हामीले सुन्यौँ, बडा आनन्द। अझै केही मित्रहरूको हामी श्रवण गरौँ। एकछिन पछाडि फेरि शिव त्रिपाठीको फेरि आउनेछ। अब यहाँ मैले एकजना चेलीले मलाई सुनाउन मन भयो भन्नुभयो, तर उहाँसँग उहाँलाई जोड्ने फेसिलिटी पाइनँ मैले। अब म बोलाउँछु पारसनाथ भाइलाई नै बोलाउन मन छ, किन नमाने होला, एकपल्ट एड गरी हेरौँ है त। पारसनाथ राम्रो जान्ने मान्छे, नयाँ युवा कवि गर्छ। स्वागत छ,
नमस्कार।
नमस्कार, स्वागत तथा हार्दिक अभिवादन।
धन्यवाद, कार्यक्रममा जोडिदिनु भयो, भित्राउनु भयो, धेरै खुसी लाग्यो, आनन्दसित सुनिरहेको छु।
अघिदेखि सुन्ने रहर थियो तर नजोडिएर हो।
अघि न म तयारी पनि थिइनँ। शिव सरको त्यति सुमधुर आवाजमा, त्यति सबैले लालायित हुने आवाजमा सुनिरहँदाखेरि हामीहरू त के नै हौ र। त्यसपछि कवि हिरा भट्ट सरको गणतन्त्रको एउटा झटारो, त्यसपछि अर्को झटारो दुष्यन्त दाजुले हानेर जानुभयो। त्यस्तो खालको झटारो त छैन मसँग।
अरिगलको चटारो। यहाँको सुन्नु, अब आराम कुशल हुनुहुन्छ,
एकदम सही छु स्वामीजीलाई के
आनन्द सुलु। यहाँको एउटा कविता जाओस्।
म सुनाउने कोसिस गर्छु। सादुल विकृतकै कविता रहेको छ।
प्रश्न
एउटा भुल गरेर आज यसरी ठुलै भयो खलबल, कविता रहेको छ।
लु जाउँ, प्रवेश गरौँ।
एउटा भुल गरेर आज यसरी ठुलै भयो खलबल, जाली भ्रष्ट जिताउने जनहरू हामी स्वयं दुर्बल। एउटा भुल गरेर आज यसरी ठुलै भयो खलबल, जाली भ्रष्ट जिताउने जनहरू हामी स्वयं दुर्बल। राम्रो उर्वर पार्न कर्म बलले सौहार्द जो भर्दछ, गाली मात्र गरेर हुन्न सजिलो जागा हुनै पर्दछ।
Very good.
Nepali अहिले भयौँ सकसमा जोगिन्न हाम्रो कला, लड्दैछौँ दल स्वार्थका भुमरीमा गरिन्न यो आँकडा।
कोहीका घरबार मात्र बलियो पार्न भए सार्थक, सिङ्गो देश गयो सधैँ कलहमा नेता भए बाधक। नौलो शासनमा समग्र जनता बन्ने छरे मालिक। अहिले नौलो शासनमा समग्र जनता बन्ने छरे मालिक, बोली मात्र भयो झनै मुलुकमा बढ्दै गए शोषक। खोक्रो पार्दछ देश शासकहरू सम्पन्नशाली भए, खोक्रो पार्दछ देश शासकहरू सम्पन्नशाली भए, नाङ्गा छन् जनता अझै दिनदिनै उँधै गतिमा गए।
Very beautiful.
हाम्रा काँध चढेर मस्त बलले हामी स्वयं पेलियौँ, हाम्रा काँध चढेर मस्त बलले हामी स्वयं पेलियौँ, देखाए जुन मार्गमा फगतले बेकारमा होमियौँ। आफ्नो ज्यान रहेन हो विगतमा नेपालको नाममा, आफ्नै ज्यान रहेन हो विगतमा नेपालकै नाममा, माखो मार्न सकेन व्यर्थ हुन गो अज्ञानको दाउमा। के होला अब गर्बिलो मुलुकमा बाटो समाधानको, के होला अब गर्बिलो मुलुकमा बाटो समाधानको, खोजौँ मार्ग नयाँ र सिर्जना सफा निष्ठा बढोस् ज्ञानको।
ओहो ओहो,
पाउन दर्शन साथ आत्मबलको आस्था रहोस् ध्यानको, पाउन दर्शन साथ आत्मबलको आस्था रहोस् ध्यानको, नौलो जोस निकाल मित्रजन हो पालो छ विज्ञानको, नौलो जोस निकाल मित्रजन हो पालो छ विज्ञानको। हजुर स्वामीजी, यस्तै हो, अब सिकारु कलम हो।
एकदम राम्रो छ। सिकारु कलम भन्न मिल्दैन अब। राम्रो छ, एक दुई ठाउँमा छन्द भङ्ग भएको छ, त्यसलाई आफै निहाल्नु हुन अनुरोध गर्दछु।
पक्कै पनि यो कविता फाइनल पनि मतलब मैले फाइनल गरिसकेको छैन, लेख्दा लेख्दैको कविता सुनाउन मन लाग्यो, तपाईँको कार्यक्रममा सुनाएँ, यसलाई मिलाउनेछु।
ठिक छ, तर कविता दामी छ भाइ, धेरै धेरै धन्यवाद।
जोड दिनुभयो कार्यक्रममा। हजुर हस् त, धन्यवाद। कार्यक्रम हेर्नेछु, हेरेर साथ दिनेछु, अहिले पनि छुट्छु।
धन्यवाद, जोडिनु भएकोमा यहाँलाई धन्यवाद छ। अर्को एकजना नाम के लेख्नु भएको छ, रन्जु घिमिरे बुटवलदेखि जोडिन चाहनु भएको छ, तर यहाँ जोडिने अप्सन आइरहेको छैन मेरोमा। र अब म हेरौँ है त को हुनुहुन्छ यहाँ। जो मेघराज पौडेलजीले नि जोडिन चाहन्छु भन्दै हुनुहुन्छ। टिका सुदेश निरौला यहाँले पनि राम्रै लेख्दै हुनुहुन्छ, धेरै दिनदेखि म छन्दमा लेखेको देख्दैछु, एकपल्ट बोलाउनु पर्ला। उहाँलाई नै बोलाउँ जस्तो भयो है मलाई। यहाँ जोडिने मैले अप्सन पाएको छुइनँ। रन्जु गौतम घिमिरेले जोडिन चाहनु भएको छ, जोडिने अप्सन नभएको हुँदा मैले जोड्न सकिनँ उहाँलाई। र दुष्यन्त भट्टराईको भयो, हिरा भट्ट पनि सुन्यौँ, दुर्गा रिजाल ड्युटीमा हुनुहुन्छ अरे। टिका सुदिशलाई मैले निम्तो गरेँ है, छन्दमा लेख्दै हुनुहुन्छ, हामीसँग धेरै दिनदेखि हुनुहुन्छ उहाँ, मैले उहाँलाई एड गरेँ। चेलीको सुन्नु त अलिकति एकदमै मार्मिक लेख्दै हुनुहुन्छ उहाँले, र उहाँको सुनौ। हामीले सबै पक्षको सुन्ने यो राम्रो संयोजन। छन्द चौतारीलाई कति बधाई दिनु, कति आशीर्वाद दिने, कति धन्यवाद दिने, केही दिएर पनि थोरै हुन्छ, त्यति धेर छ छन्द चौतारी। विलुप्त भइसकेको विधालाई पुनर्जागरण गर्ने कार्य छन्द चौतारीबाट भएको छ। सबै एडमिनहरू यहाँहरू थुप्रै साथीहरूले अरूलाई पनि एड गर्नु भन्नुभएको छ, तर यहाँ एड गर्ने कुनै अप्सन पाइरहेको छैन। उहाँ जनतारेले हेर्दै हुनुहुन्छ, जनतारे भाइले उहाँदेखि के साहित्यमा के जनतारे लेख्नुहुन्छ उहाँले, अमेरिकादेखि, उहाँलाई पनि एड गर्न खोजेको ठाउँ भेटिरहेको छैन। नो एन्सर, एन्सर आएन भनेपछि अब शिव त्रिपाठी पनि हराउनु पो भयो त, अहिले त हुनुहुन्न त, कहाँ जानुभयो? हो, के गर्ने अब, अगाडि बढाउनु कि? एकजना मित्रले कलमी भन्दै हुनुहुन्छ, व्यवस्थै छैन। ध्रुव नेउपानेले कलमी भन्दै हुनुहुन्छ। मेघराज सरको सुन्न रहर गरेको तर किन एडिङ अप्सन देखाउँदै छैन? के कोही जानकार साथी हुनुहुन्छ भने यहाँ भनौँ त, मलाई खबर गरौँ के गर्दाखेरि एड गर्न सकिन्छ। परशु तिमल सिन्हा पनि एड हुन चाहनुहुन्छ। मेघराज पौडेल एड अप्सन आयो, मेघराजज्यूलाई मैले निम्तो गरेको छु है। मेघराज पौडेलज्यूलाई अप्सन आएको हुँदाखेरि मैले पठाएँ निम्तो। जोडिएला जस्तो छ। नमस्कार,
हजुर नमस्कार।
आज यहाँको सुन्ने हामीलाई अवसर प्राप्त भएको छ। कस्तो हुनुहुन्छ यहाँ?
हजुर नमस्कार स्वामीज्यू, आज यहाँसँग जोडिन पाइयो, धेरै धेरै चाहिँ आफूलाई भाग्यमानी ठानिएछ।
हजुर नमस्कार। हेलो, आराम कुशल होइसिन्छ?
हजुर म आराम छु।
कुन ठाउँबाट हो?
म सप्तरीबाट हो। म मेरो परिचय दिन्छु। मेरो नाम मेघराज पौडेल हो।
हजुर
कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल सप्तरीमा यहीँ बस्छु र यहाँका कविताहरू यसो हेर्छौँ, त्यही हेरेर अलिअलि हामीले पनि यसो कोर्न सिकेका छौँ।
हजुर हजुर।
र आज अप्सन नहुँदा
ल यहाँले अप्सन आयो नि, रहर गरेपछि भेटिन्छ नि। लो यहाँको कविता श्रवण गरौँ।
हजुर मैले अलि अगाडि मैले लेखेको हुँ, एउटा भुजङ्ग प्रयास छन्दमा लेख्ने प्रयास गरेको छु। र मैले यो एउटा साहित्यकर्मी, यो पुरानो हाम्रो रेडियो नेपाल सञ्चालक हुनुहुन्थ्यो, पहिले साहित्य कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो दालेके नीतिको विषयमा, उहाँको देहावसान भइसकेको छ र उहाँकै विषयमा यो अब वर्ष दिनको प्रक्रियामा छ उहाँको, र यही विषयमा मैले एउटा कविता सिर्जना गरेको थिएँ र म त्यही आज यहाँ मार्फत सुनाउन चाहन्छु।
हजुर अच्छा, लो
म त्यति वाचन गर्न त अब अहिले शिव सरको सुन्दाखेरि कस्तो लाग्यो, अब यही भुजङ्ग प्रयात हो, तर मलाई त्यति साह्रो आउँदैन, तर पनि अब म वाचन जस्तो जाने त्यस्तै गर्छु।
आफूले यता सुन्नु एउटा कुरो, सुनाउनु भन्दा एक शब्द सुन्ने, आफूले बोल्दा कानलाई मन पर्यो भने भइहाल्यो।
अब के मन त आफूले लेखेको पर्ला नि। हजुर।
पक्का
छ खोटाङमा नै त खाले धरायो, बसे अत्रि बत्सै हरा नै भराभो।
ठिक छ,
बिचैमा छ पाँचै, बिचैमा छ पाँचै त धारा गरामा, भिजाए सबैले सुधाका जरामा। छ खोटाङमा नै त खाल्ले धरायो, बसे अत्रि बत्सै हरा नै भराभो। बिचैमा छ पाँचै त खाल्ले धारामा, भिजाए सबैले सुधाका जरामा।
मिठो छ।
उदायो सबैको त शार्दुल केटो, लियो रास पहिलो सबैको त जेठो। नबामा सपाँचै यता बिस राख, भयो जन्म उनको दसैँ साल खास। नबामा सपाँचै यता बिस राख, भयो जन्म उनको दसैँ साल खास। निधि यज्ञ नामै थरी हो दाहाल, बिताए घरैमा त्यही बाल्यकाल। उनै नाम लेखेर नै पढ्न थाले, अगावै उज्यालो छरी दीप बाले। उनी नाम लेखेर नै पढ्न थाले, अगावै उज्यालो छरी दीप बाले। कसैले भनेरे, कसैले भनेरे छ केटो त अङ्गी, गरे वेद रुद्री र कण्ठाग्र चण्डी। किने कौमदीका किताबै रूपौला, सिकायो उसैले त साहित्य लीला। किने कौमदीका किताबै रूपौला, सिकायो उसैले त साहित्य लीला। बुझेरै सबैमा जदौ भन्न थाले, बुझेरै सबैमा जदौ भन्न थाले, अँध्यारो धरामा अझै दीप बाले। प्रभातै सुनौला सुनिन्थ्यो प्रमोद, प्रभातै सुनौला सुनिन्थ्यो प्रमोद, थिए वाक्य मिठा अझै लाग्छ लोभ, थिए वाक्य मिठा अझै लाग्छ लोभ। उनी आज टाढा कतै बास जोडी, उता नै बसेरे सबै मस्ती छोडी। न आत्मा जलाए न पिन्नै लडाए, पस्यो लास बाक्सा उसैमा रमाए। उनैका जदौले मनै मुग्ध हुन्थ्यो, हरायो कला त्यो मनै भित्र छुन्थ्यो। गुणी वाक्य उनका म सुन्थे बिहान, गयो देह छोडी हरायो निशान। सबैले उनैको गरे हुन्छ साटो, उनैले खनेको हिँडे हुन्छ बाटो। कतैबाट फेरि जदौ सुन्न पाऊँ, कतैबाट फेरि जदौ सुन्न पाऊँ, उघारेर पर्दा शुभाचार ल्याउँ, उघारेर पर्दा शुभाचार ल्याउँ। हस्।
एकदमै एकदमै मार्मिक कविता सुनाउनु भयो। उहाँकै हिँडे हुन्छ बाटो सबैले जुन शब्द थियो अत्यन्तै मार्मिक छ। उहाँले जुन जदौ शब्दको प्रयोग गरेर रेडियो नेपालबाट जुन बोल्नुहुन्थ्यो, हामीभन्दा पुराना खलकले उहाँलाई नचिन्ने सायद कोही पनि छैन होला। उहाँको स्मृतिमा यहाँले जुन कविता प्रस्तुत गर्नुभयो, उहाँलाई उहाँको आत्माले चिरशान्ति प्राप्त गरोस् र यहाँलाई धेरै बधाई।
हजुर, यसो चाहिँ यहाँसँग जोडिन पाइयो र मैले मेरो आफ्नो सिर्जना सुनाउने सौभाग्य मिल्यो। यहाँ प्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँ देख्नुभएका सर्जक साहित्यकारहरू सम्पूर्णमा म हार्दिक रात्रिकालीन नमन गर्दै छुट्टिन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।
नमस्कार, नमस्कार। बडा सुन्यौँ हामीले उहाँको कविता। र अब यहाँ को को जोडिनुहुन्छ हेरौँ है त। कसैले यसो निम्तो पनि पठाउनु आऊ, यसो लु म पनि जोडिन्छु भनेर यसो एड गरेदेखि चाहिँ यहाँ मलाई पनि धेर बोल्नु नपर्ने, साथीभाइहरूको सुन्दा सजिलो हुने। एकछिन हेरौँ है को को हुनुहुँदो रहेछ। आहा, एकजना मित्र अत्यन्त टाढाबाट आउनुभयो, उहाँलाई निम्तो गरेँ मैले। खगेन्द्र भण्डारी जन्तरे, लु खगेन्द्र भण्डारी जन्तरेलाई मैले बोलाउँदैछु है। ल उहाँको सुन्छौँ अब हामी, मिल्छ भने आउनु होला। के हुँदैछ? खगेन्द्र भण्डारी जन्तरेलाई जोडेको छु। उहाँ जोडिँदा जोडिँदै उहाँले नजोडिएसम्म बाटो पनि खोलेन नि त फेरि यहाँ त। मैले उहाँलाई निम्तो पठाएको छु। अब एकछिन हेरौँ के कसो हुन्छ। एकछिन अब हामी अझै बस्नेछौँ, 10-15 मिनट अरू बसौँ। कता के भयो, जोडिएन त यार। उहाँ एड नभएको हुँदा उहाँलाई छोडेँ। अब अर्को मित्र हेरौँ है त को हुनुहुन्छ। होइन, शिव त्रिपाठी सरकै त्यो सुन्नुपर्छ, त्यो सिँढी जिन्दगीमा र पिँढी जिन्दगीमा भन्ने साह्रै दिव्य छ। गिरिराज जो।
जोशीको भेटियो होला पक्कै पनि, हेरौँ। नमस्कार, पुनः तेस्रो पल्ट यहाँलाई स्वागत।
नमन नमन स्वामीजी नबी, मैले सकिनँ
हजुर,
हजुर, मैले त्यो असाध्यै छ ठाडो चाहिँ मैले भेट्न सकिनँ, मैले यहाँ ल्याउन सकिनँ, जानिनँ मैले।
अच्छा अच्छा,
म पछि त्यो प्रिन्टेड नै लिएर बसौँला। अहिले चाहिँ के गरौँ स्वामीज्यू, मेरो आफ्नो पढौँ कि गुरुजीको अर्को पढौँ, कसो गरौँ?
एउटा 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 हजुरको आफ्नो रचना सुनाउनुहोस्।
यो थोरै प्रेमिल छ स्वामीज्यू, अनुमति छ होला?
प्रेमले के अपराध गरेका छ र काहीँ?
हुन्छ स्वामीज्यू, धन्यवाद। यो मैले एक दुई ठाउँमा पढेर पनि सुनाएको।
प्रेमीले
हजुर, भुजङ्ग प्रयातमै छ, सायद यसमा छान्तिक त्रुटिहरू हुन पनि सक्लान् स्वामीज्यू। मैले प्रयास हो, पहिलो कविता होला मैले लेखेको।
केही बात छैन। हजुर हजुर,
म यसलाई गाउने अनुमति चाहेँ स्वामीज्यू।
लो प्रवेश गरौँ।
म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु।
आहा आहा
म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। तिमीले गरेका क्रीडा प्रेम जन्य, तिमीले गरेका क्रीडा प्रेम जन्य तथा प्यारका रीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। तिमीले र मैले लडी प्रेम युद्ध, तिमीले र मैले लडी प्रेम युद्ध गरेका तिनै जित सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। कहाँ थाकियो प्रेम लीला गरेर, कहाँ थाकियो प्रेम लीला गरेर, नमर्ने तिनै धित सम्झिरहेछु। म तिम्रा तिनै छु। निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, झरेका तिनै शीत सम्झिरहेछु। म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। धन्यवाद स्वामीज्यू।
अच्छा, धन्यवाद मित्र। एक दुईवटा कुरा सुन्नुहोस्। यस्तो छ, नेपालीमा र हिन्दीमा धेरैजसो गीत भुजङ्ग प्रयातमा चल्दछन्।
ज्यू ज्यू
त्यो पाकिस्तानी एकजना गायकले इधर जिन्दगी का जनाजा उठेगा उधर जिन्दगी उनकी दुल्हन बनेगी भन्ने एउटा गीत गाएका थिए।
हजुर ज्यू हजुर हजुर
गायकको नाम इधर जिन्दगी का जनाजा उठेगा उधर जिन्दगी उनकी दुल्हन बनेगी, यस्तो खालको थियो, बडा फेमस भएको थियो त्यो गीत नि। इधर जिन्दगी का जनाजा उठेगा उधर जिन्दगी उनकी दुल्हन बनेगी। त्यसरी नै स्वर सम्राट नारायण गोपालले यी औँला तिनै हुन् तिमीले चुमेका परेली यिनै हुन् तिमीले पुछेका आदि इत्यादि जुन शब्दहरू छन् त्यो पनि भुजङ्ग प्रयातमा छ।
हजुर तिमीले चुमेका तिनै हुन्। हजुर हो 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 स्वामीजी।
त्यो लयलाई पनि छन्दमा लियो भनेदेखि पूर्ति हुन्छ, नोक्सान हुँदैन, अझै आपूर्ति बढ्नेछ। त्यो पनि एउटा पक्ष छ।
हजुर हजुर हजुर,
धेरै धेरै बधाई यहाँलाई, धेरै धेरै धन्यवाद। अब हामी रात्रिकालीन 10 बजेको हुँदाखेरि यहाँभन्दा उँभो नलैजाउँ, धेरै धेरै खाँदाखेरि पनि मिठास हुँदैन।
धन्यवाद। हुन्छ हुन्छ।
र शिव सरको यो मिठो मधुर स्निग्ध स्नेहिल प्रेम प्रीतिकर यो जुन गीत छ र गजल छ, यसका साथसाथै
आभारी छु स्वामीजी। म पहिलो पटक यसरी सार्वजनिक फेसबुकमा यसरी म कहिले पनि लाइभ आएको थिइनँ।
यसरी हामी पनि बेला बेला आउने गर्नु पर्यो नि,
हजुर।
होइन? र यहाँलाई धेरै धेरै धन्यवाद बधाई अर्पण गर्दै माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना। पुनः मेरो त त्यही खस्रे स्वरले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको उदयको हैम प्रभासारको, जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै।
हस् हस्। हजुर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको मलाई अत्यन्तै मनपर्ने कविताका साथसाथमा वाणीलाई विराम दिन चाहन्छु। पहिले म शिव त्रिपाठी मित्रसँग छुट्टिँदै उहाँहरूसँग विराम लिन चाहन्छु।
धन्यवाद। हस् हस्।
यहाँ थुप्रै साथीभाइहरूले जोडिन चाहनुहुन्छ, मैले एड अप्सन पाएको छुइनँ। थुप्रैलाई मलाई यहाँ सुन्न रहर छ र यहाँहरूलाई सुन्न चाहने थुप्रै थुप्रै साहित्यिक पिपासुहरू हुनुहुन्छ, साहित्यिक रस स्वाद गर्न चाहने, रसास्वाद गर्न चाहने थुप्रै प्रेमिल श्रोता हुनुहुन्छ, पाठक हुनुहुन्छ। उहाँहरू समक्ष यहाँहरूलाई प्रस्तुत गर्न असमर्थ भएको हुँदा क्षमा याचना गर्दै वाणीलाई विराम दिन चाहन्छु। पुनः पुनः यसरी नै सप्ताहमा एक दिन कुनै समय मिलाएर हामी उपस्थित रहनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।